आजको टपिक नै हो खण्डीकरण है। टपिक शीर्षक भनेको है, शीर्षक भनेको आज खण्डीकरण टपिक हो। यसमा प्राय गरेर खण्डीकरण बनाउँदा नै ए प्लस बीको होल स्क्वायर फर्मुला याद हुनु पर्यो है। A square plus 2ab plus b square याद हुनु पर्यो। त्यसपछि हाम्रो ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square हुन्छ है। त्यसपछि हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? A plus b into a minus b हुन्छ है। एउटा अझै हुन्छ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हुन्छ ए प्लस बीको होल स्क्वायर माइनस 2ab। यसको एउटा अझै हुन्छ ए माइनस बीको होल स्क्वायर प्लस 2ab हुन्छ है। त्यसपछि हाम्रो ए प्लस बी प्लस सीको होल स्क्वायर, तिनवटैको स्क्वायर निकाल्ने, a square b square plus c square plus 2ab plus 2bc plus 2ca। अब हामीले यसलाई यस्तो पनि लेख्न पाइन्छ है, a square plus b square plus c square हुन्छ। अनि यसमा सबैमा कमन 2 छ है, 2 कमन लिने, AB plus BC plus CA हुन्छ। यति हाम्रो ए प्लस बीको होल स्क्वायरवाला फर्म हुन्छ, यति याद राख्नु पर्दछ। त्यसपछि हाम्रो यो मेटाउनु पर्यो है। त्यसपछि क्युबवाला फर्म आउँछ है, जसमा ए प्लस बीको होल क्युब के हुन्छ, a cube plus 3 a square b plus 3 a b square plus b cube हुन्छ। यस्तो तरिकाले पनि लेख्न पाइन्छ, ए क्युब प्लस बी क्युब, यो दुवैमा कति कमन छ, 3 ab common छ है, यहाँ ए बाँकी रह्यो अनि यसमा बी, यस्तो पनि लेख्न पाइन्छ। त्यसपछि हाम्रो ए माइनस बीको whole cube, a cube minus 3 a square b plus 3 a b square minus b cube. यसमा के हुन्छ, माइनसकोमा प्लस माइनस प्लस माइनसको रूप है, यसमा प्लस लिने, त्यसपछि माइनस, त्यसपछि प्लस, त्यसपछि माइनस, त्यसपछि प्लस, त्यसपछि माइनस, यस्तो रूप हुन्छ। यसमा त प्लस प्लस हुन्छ, प्लस प्लस प्लसको रूपमा प्लस प्लस, यहाँ पनि गऱ्यो भने प्लस प्लस हुन्छ। त्यसपछि हाम्रो एउटा अझै फर्म छ कि ए क्युब माइनस बी क्युबको फर्मुला हुन्छ, जहाँ हामी ए माइनस बीको टर्म लेख्न पाइन्छ into a square plus एकछिन a square plus ab plus b square हुन्छ है। A cube minus b cube is equal to a minus b into a square plus ab plus b square हुन्छ। यसका अझै एउटा फर्म छ, ए क्युब प्लस बी क्युबको फर्म भयो भने ए प्लस बी यहाँ हान्ने है, इन्टु यहाँ प्लस छ यसमा माइनस हान्ने, a square minus ab plus b square. यति मात्र याद भयो भने खण्डीकरण बनाउन सकिन्छ। अनि एउटा फर्स्ट इन्टु लास्ट पनि हुन्छ है, यति याद हुनु पर्दछ। त्यसपछि फोरवाला पनि हुन्छ है, फोरवाला यस्तो हुन्छ, जस्तै ए को पावर 4 प्लस बी को पावर 4 त सोध्दैन, तर ए को स्क्वायर को स्क्वायर प्लस बी को स्क्वायरको स्क्वायर भनेको ए स्क्वायर प्लस बी स्क्वायरको whole square minus a square b square. यो त सोध्दैन, तर पनि यो रुट गरेर राखिदिन्छ है। यो टूलाई रुटमा हान्ने है, अनि एबीको स्क्वायर। अब यो भयो ए, यो भयो बी, भनेको a square plus b square plus 2 into ab into a square plus b square minus 2ab हुन्छ है, यो हुन्छ। त्यसपछि हाम्रो यो ज्यादा याद राख्नु पर्यो है, ए को पावर 4 माइनस बी को पावर 4 भनेको यो बाइनोमियल थ्योरमको रूपमा पनि है। सोल्युसनमा हामीले नि ए को स्क्वायरको होल स्क्वायर लेख्ने अनि बी को स्क्वायरको होल स्क्वायर। अब यसमा एउटा जुक्ति मैले भनेँ, भन्छु है घाताङ्कको नियममा। यदि यसको पावर यम छ, यसको पावर यम छ भने पावरको पावरसँग के हुन्छ? इन्टु हुन्छ है। जस्तैमा एक्सको पावर यम अनि वाइको पावर यम भयो भने एक्स बाई वाइको पावर यम हुन्छ। कमन लिने तरिकाहरू पनि यसमा त्यस्तै हो है, पावरको पावरसँग इन्टु यो अप्लाई गरे। अब यहाँ हेर त, यो भयो यो भयो। अब अहिले भर्खर मैले A square minus B square form के भयो? A plus B into A minus B हुन्छ है। त्यस्तै यहाँ A square plus B square into A square minus B square हुन्छ। अब यसको फर्म यहाँ छ दिएको, मैले लेखेँ A square minus B square equal A plus B into A minus B हुन्छ। A square plus B square into A plus B into A minus B हुन्छ। यो एउटा फ्याक्टर नै हो, खण्डीकरण नै हो।